हेलो नमस्ते सबजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानलमा। आज फेरि उपस्थित भइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर। आज हामी रियाक्सन गर्न गइरहेका छौँ आनन्द नेपालको च्यानलबाट आउट भएको भिडियोमा हो, जसको टाइटल छ Balen for PM, will Krishna Prasad Bhattarai history repeat, Rabi Lamichhane vote bank smart move भनेर छ हैन। यो कुनै हिपहपको केही म्युजिकको रियाक्सन नभएर राजनीतिक पोलिटिक्सको बारेमा रियाक्सन हो हैन। तपाईहरुलाई यदि पोलिटिक्स मन पर्दैन भनेदेखि तपाईहरुले स्किप गर्न पनि सक्नुहुन्छ हैन। म चाहिँ नर्मली पोलिटिक्सको रियाक्सन गर्दिनँ हैन, तर एज अ नेपालको सिटिजन हैन, नेपाली भएको हुनाले हैन, अहिले नेपालको माहौल, नेपालमा परिवर्तन आउनुपर्छ भन्ने मेरो सोच छ हैन। जुन पुरानो पार्टीहरूले गरे हैन, त्यो पुरानो पार्टीहरू र नयाँ पार्टीहरूको जस यो के के भइरहेछ अहिले हैन, सो नयाँ चेन्ज आउनुपर्छ। पुरानोले हामी भनौँ न धेरै मान्छेहरूलाई निराश बनाएको छ, राम्रो काम केही पनि भएको छैन हैन। सो त्यो हिसाबले हामी सबैजनाले एटलिस्ट अब चुनाव नजिकिँदैछ त्यो टाइममा चाहिँ एटलिस्ट यो भनौँ न राजनीतिको बारेमा अलिकति भए नि चासो दिएर राम्रो मान्छेलाई भोट हाल्नु होला, राम्रो मान्छेलाई उद गर्नु होला भनेर आफ्नो साइडबाट कसरी सकिन्छ हैन, जसले जसरी सक्छ अलिकति अवेरनेसहरू फैलाउनु होला हैन। सो त्यो भएर म चाहिँ यो रियाक्सन भिडियो गर्न आएको। जसलाई पोलिटिक्सको लाई मन पर्दैन, यो हिपहप रियाक्सनमा पोलिटिक्सको गरिरहेछ भनेर तपाईँहरूलाई त्यस्तो लाग्छ भनेदेखि तपाईँहरूले स्किप गर्न सक्नुहुन्छ है। So without further ado let's dive into the video है त, कस्तो छ हेरिदिइहालौँ। अनि यहाँ एउटा कुरा सुरुमै मैले भन्न चाहेँ है, अब राजनीतिक पार्टीहरू पहिलाको पुरानाहरूले के गरे कसो गरे त्यो हामीले देखिसकेका छौँ होइन। सो त्यसको आधारमा हामीले भन्न सक्छौँ कि यिनीहरूले हाम्रो देशलाई फेल गरे, नराम्रो गरे, फेल भयो भन्न सकिन्छ पुरानो राजनीतिक सिस्टम होइन। नयाँहरूले गर्नै पाएको छैन, उनीहरूले गरेको देखेकै छैन, उनीहरूलाई के को आधारमा दोष लाउने अथवा के को आधारमा के यिनीहरूले गर्न सक्दैनन् गर्दैनन् भनेर के को आधारमा भन्ने, केही आधार हुनु पऱ्यो नि। उनीहरूले गरेर चलाएर नसकेको खण्डमा बल्ल ए यिनीहरूले सक्दैन, यिनीहरू नराम्रो रहेछ, खतम रहेछ भन्न पाइयो, जुन पुरानो पार्टीलाई भन्न मिल्छ है। सो या नयाँ पार्टी छन्, सपोर्ट गर्नु होला होइन। सो या अब हेर्दै जाउँ के कस्तो छ भिडियो है।
बीचको 7 बुँदे विश्लेषण र रवि र बालेन बीचको 7 बुँदे विश्लेषण र कृष्णप्रसाद भट्टराईको इतिहास।
ओके,
बालेन
यो देख्दा चाहिँ मलाई पनि खुसी लागेको थियो है, लाइक खुसी इन अ सेन्स कि मलाई बालेन रवि अथवा नयाँ त्यो मनपर्ने भएर होइन कि एटलिस्ट पुरानो पार्टी पुरानो सिस्टमलाई हटाउनको लागि नयाँ शक्तिहरू एकीकृत हुँदैछन् होइन। हामीले चाहेको भनेको पुरानो सिस्टम हटाउनलाई हो क्या, पुरानो सिस्टम हामीलाई मन नपरेर पुरानो सिस्टम हटाएर नयाँ सिस्टम, नयाँ मान्छे, नयाँ मुहारहरू जो चाहिँ भ्रष्टाचार गर्दैनन् यस्तो टाइपको मान्छेहरू चाहिएको। अब रवि बालेन ठुलो खतरा भन्न खोजे होइन मैले, उनीहरू कस्तो छ के छ मलाई के पनि थाहा छैन, मलाई मतलब पनि छैन, उनीहरू जस्तो सुकै हुन् जेसुकै हुन्, तर पुराना पार्टीका मान्छे कस्ता छन् त्यो चाहिँ मलाई थाहा छ, कतिको घुस खाछन्, कतिको के गरी चलेको छ देश, त्यो चाहिँ मलाई थाहा छ। सो त्यो पुरानो कुरा नचाहनको लागि यो नयाँ कुरा आइदियो भनेदेखि त्यो हटोस् भन्नको लागि मात्रै हो मेरो समर्थन। मेरो है बालेन खतरा रवि खतरा भनेर समर्थन होइन। सो यो उनीहरूको सम्झौता देख्दाखेरि मलाई एक प्रकारले धेरै खुसी लाग्यो होइन, सुरुमा यसरी सम्झौता भएर छ भनेर। यसै गरी जति पनि नयाँ पार्टीहरू हुनुहुन्छ, जति पनि देशको लागि भनेर सोच्ने पार्टीहरू हुनुहुन्छ, एकीकृत भएर एउटा भएर पुरानो पार्टीलाई हटाउनतिर लाग्नुभयो भनेदेखि त्यो त मलाई एकदम खुसी लाग्छ। त्यो हटोस्, एटलिस्ट यो जेनजीको आन्दोलनले के चाहिँ परिवर्तन ल्यायो भन्दाखेरि पुरानो पार्टीलाई हटाइदियो, खोजेकै त्यही थियो होइन, त्यही ल्यायो भनेपछि त त्यो त उनीहरूको माग पुरा भएको जस्तो पनि भयो नि त होइन एक हिसाबले। सो या मलाई चाहिँ एकदम रमाइलो लाग्यो, यो राम्रो लाग्यो, राम्रो पनि लाग्यो, रमाइलो पनि लाग्यो। मलाई थाहा छ पछि उनीहरू एक हुँदैनन् होला, त्यो आफ्नो ठाउँमा छ, तर अहिले पुरानो पार्टीलाई हटाउनको लागि भने पनि एक हुन जरुरी छ सबैजना है। सो हेरिदिइहालौँ भिडियो, अलिकति लामो हुनसक्छ है। ल
र रवि किन मिले त,
ओके,
रवि र बालेन सँगै किन हिँडे त?
रवि लामिछाने र बालेन शाहले रातभर जागराम बसेर सहमति गरेपछि यही पुस 13 गते आइतबार बिहान बिहानै 7 बुँदे सहमति भएको छ।
देश बनाउन नाइस,
बिहान बिहानै भएको सात बुँदे सहमतिले नेपालको राजनीतिमा निकै नै उथल पुथल ल्याउने अपेक्षा गरिएको छ। त्यससँगै यो बारेमा विभिन्न प्रश्नहरू पनि उठिरहेका छन्। यो सम्झौतापछि पहिलो कुरा रवि र बालेनका समर्थकहरूमा निकै उत्साह देखिएको छ।
अब यो रवि र बालेनको समर्थक भन्दा पनि एउटा देशले परिवर्तन चाहेको थियो होइन, त्यो परिवर्तनको पहिलो कदम भन्छु म चाहिँ। त्यो जुन परिवर्तन देशले चाहेको थियो त्यो अरूबाट आउन सम्भवै छैन क्या। यही एउटा उपाय हो, एकीकृत भएर नयाँ पार्टीहरू एकीकृत एकजुट भएर पुरानो सिस्टम, पुरानो पार्टीका मान्छेहरू, पुरानो फेसलाई हटाउन सक्यो भने देशले चाहेको परिवर्तन बल्ल त्यहाँबाट आउँछ र यो त्यसको पहिलो कदम हो। त्यो हिसाबले म रवि समर्थन पनि होइन, म बालेन समर्थन पनि होइन, तर मलाई रमाइलो किन लाग्यो, राम्रो किन लाग्यो भन्दाखेरि पुरानो पार्टी अब चाहिँ जाने भयो कि भनेर मात्रै राम्रो लागेको हो। मलाई रवि आउनु लाग्यो, बालेन आउनु लाग्यो भनेर होइन। यिनीहरू पनि के छन् कसो छन् मलाई थाहा छैन भोलि पर्सि के हुन्छ, तर मलाई मतलब छैन अहिलेलाई। एटलिस्ट अहिलेलाई के चाहेको छ भन्दा देशले परिवर्तन चाहेको छ। यो नराम्रो पार्टी, पुरानो पार्टीहरूलाई, यो जति पनि पुरानो फेस छन्, जति पनि भ्रष्टखोरीहरूलाई, यिनीहरूलाई हटाएर एटलिस्ट नयाँ मान्छे आयो भने अहिलेलाई त्यसमा खुसी। अहिलेलाई फर्स्ट यो जेनजीको आन्दोलनबाट एटलिस्ट हामीले के अचिभ गऱ्यौँ भन्दाखेरि एटलिस्ट पुरानो तिनीहरूलाई हटाइयो भनेर एटलिस्ट त्यसमा खुसी, त्यो हिसाबको खुसी हो वास्तवमा होइन। र भनौँ न यो सेप्टेम्बर पछि अहिलेसम्म यो नै होला नेपाली जनताहरू अलिकति खुसी भएको समाचार, नत्र त कहिल्यै खुसी नै थिएनन्, सधैँ भनौँ न तनाव शोकमै थिए भनौँ न, त्यत्रो मान्छे मरेहरूको उसको होइन। सो यो पहिलो कदम चालेर चाहिँ मलाई चाहिँ एकदम खुसी लागेको छ। समर्थक मात्रै नभएर नेपाली जनता नै खुसी हुनुपर्छ यसमा, म चाहिँ त्यही भन्छु, नेपाली पुरै जनता खुसी हुनुपर्छ, किनभने उहाँहरूले चाहेको परिवर्तनको पहिलो कदम नै हो यो है। सो या
पहिलो कुरा रवि र बालेनका समर्थकहरूमा निकै उत्साह देखिएको छ। अबको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी बलियो शक्ति हुने अपेक्षा पनि गर्न थालिएको छ। अनि दोस्रो कुरा,
अनि अर्को कुरा, अब यही भन्दैमा भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ला, पुरै बहुमत ल्याउला, पुरै ऊ होला, तर राष्ट्रिय स्वतन्त्र पार्टी भगवान होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने सभापति अथवा बालेन, यिनीहरू कोही पनि भगवान होइन। यिनीहरूलाई भगवानको रूपमा नहेरौँ, उनीहरू पनि हामी जस्तै सामान्य मान्छे हुन्। उनीहरूले नेपाल बनाउँछु, देश बनाउँछु, नेपालीलाई सुख दिन्छु भनेर हिँडेको अभियानमा छन् होइन। ठुलो कदम, ठुलो प्रोजेक्टहरू लिएर हिँडेका छन्, उनीहरूलाई सपोर्ट गरौँ। सपोर्ट गर्ने भन्दैमा भगवानै मानेर हिँड्नुपर्छ होइन। उनीहरूले कालो भने कालो, गोरो भने गोरो, जे भने त्यो मान्नुपर्छ भन्ने छैन। उनीहरूले रङ गरेका छन् भने रङ भन्नुपर्छ, हामीले भन्न सक्नुपर्छ होइन। राइट गरेका छन् भने राइट हो भन्नुपर्छ, सपोर्ट पनि गर्नुपर्छ होइन। देश र जनताको हितमा हुने कुराहरू गरिरहेछन् भनेदेखि त्यसलाई सपोर्ट गरेर, समर्थन गरेर हेल्प गर्नुपर्छ, उनीहरूलाई अझ अगाडि बढ्न प्रेरित गर्नुपर्छ होइन। देश र जनताको भलोमा छैन भनेदेखि उसको खण्डन गरेर यो भएन ऊ भएन भन्ने त्यो एउटा हुनुपर्छ, न कि ठुलो पार्टी ऊ भयो राम्रो भयो भन्दैमा उनीहरूलाई भगवान् मान्ने, उनीहरू नै खतरा हो भनेर त्यसमा जानु चाहिँ हुँदैन। त्यो हुने बित्तिकै पहिलाको जस्तै सिस्टम हुन्छ। अहिले पनि उहाँ केपी ओलीलाई उहाँ नै सभापति उठ्नुभयो के अरे होइन, निर्वाचित भइसक्नु भयो आफ्नो पार्टीको उसबाट होइन। सो त्यो भनेको झोलेहरूले भगवान् मानेको हो क्या, किनभने उहाँको ठाउँमा अहिले युवा यो टाइममा एटलिस्ट उहाँहरूले चेन्ज गर्न सक्नुहुन्थ्यो नि त, एमालेमा कोही युवा सभापति कोही आउन सक्थ्यो नि त होइन, तर त्यो आएन। किन भन्दाखेरि अझै पनि झोलेहरूको लागि ऊ नै ठुलो, अथवा त्यहाँनिर यस्तो खालको ऊ छ कि जाल छ कि त्यहाँ ऊ नै ठुलो हुन्छ क्या, कोही पनि अरू आउनै सक्दैन क्या। सो त्यो नराम्रो हो मेरो लागि छैन होइन एटलिस्ट। सो या त्यही भन्छु म चाहिँ, कसैलाई पनि भगवान्को दर्जा नदिनु होला, किनभने कोही पनि भगवान् होइन, त्यही हो, सबैजना बराबर हो है। उहाँहरूले राम्रो काम थाल्ने गर्नुभएको छ, सपोर्ट चाहिँ गर्नुपर्छ, त्यति हो।
स्वतन्त्र पार्टी बलियो शक्ति हुने अपेक्षा पनि गर्न थालिएको छ। अनि दोस्रो कुरा, चित्त नबुझ्नेहरूले यो सहमति बालेनको लागि उधारो मात्रै भएको भनेर विश्लेषण गरेका छन्। बालेन रासपा पार्टीको लागि भोट ब्याङ्क मात्रै बन्ने हो कि भनेर आशंका पनि व्यक्त गरिरहेका छन्। सबभन्दा पहिला सम्झौताको प्रस्तावनाको विश्लेषण गरौँ।
ओके,
रवि र बालेन बीच भएको सहमतिको नाम छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा तथा बालेन्द्र शाह बीच बृहत एकता सम्बन्धी सहमति भन्ने।
एकता।
शीर्षकमा रहेको बृहत एकताभित्र छुट्टै अर्थ छ भन्ने संकेत त्यसलाई एपोस्ट्रोफीभित्र राख्नुले पनि गरेको छ।
अब त्यो त स्योर हो नि, यो भनेको बालेन रासोपाको ऊ होइन कि होइन, ऊ त यो पुरानो पार्टी पुरानो सिस्टमलाई हटाउनको लागि देशले अहिले के मागिरहेछ, परिवर्तन चाहिरहेछ नि त। परिवर्तन अरू कुनैबाट नहुने भएको हुनाले, मिलेर जाँदा मात्रै परिवर्तन हुने भएको हुनाले बालेन रासोपासँग मिलेको हो। सो यसलाई राम्रो मान्नुपर्छ। बालेन देशप्रेमी भएको हुनाले देशले मागेको कुरा दिएको हो होइन, नत्र उसलाई मन थिएन होला, के होला आफ्नो ठाउँमा छ होइन। तर यो नभइकन परिवर्तनै नआउने भएपछि के गर्ने त भन्दाखेरि गरौँ न त, देशलाई राम्रो हुन्छ भनेदेखि किन नगर्ने भन्ने टाइपले गएको पनि हुनसक्छ है, म चाहिँ त्यही भन्छु। र भोलिको समयमा अब बालेन रासोपाको ऊ होइन क्या, भोलि आफ्नै छुट्टिन पनि सक्छ, के हुनसक्छ, आफ्नो हिसाबले ऊ पनि हुनसक्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर अहिले देशलाई तत्काल चाहिँ देशलाई के चाहिएको छ भन्दाखेरि पुरानो पार्टीहरूलाई कसरी हटाउने, कसरी धपाउने, कसरी निकाल्ने त्यो पुरानो उहरूलाई र भ्रष्टाचारीहरूलाई यो कसरी निकाल्ने भनौँ न, पहिलाको कुराहरूलाई निर्मूल कसरी बनाउने। सो त्यसको पहिलो कदम हो यो होइन। सो देशले चाहेको कुरा यो हो, यो भयो पनि मलाई त्यो हिसाबले खुसी पनि लागिरहेछ होइन। सो त्यो हो बृहत एकता, एकता भएको भोलि पर्सि अब त्यो नहुन पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ देशले चाहेको कुरा यही हो, जनताले पनि यसमा समर्थन दिनुभयो भने दुई तिहाई मत आयो भनेदेखि धेरै राम्रो देशलाई नै फाइदा हुन्छ भन्छु म चाहिँ। नाइस।
छुट्टै अर्थ छ भन्ने संकेत त्यसलाई एपोस्ट्रोफीभित्र राख्नुले पनि गरेको छ। तर यसको मतलब के हो भन्ने चाहिँ प्रष्ट रूपमा बुझ्न सकिँदैन। अनि दुई पक्षबीच भएको यो सम्झौतामा एक पक्षमा बालेन एक्लै छन् भने अर्को पक्ष भने गत निर्वाचनमा देशको चौथो ठूलो पार्टी बन्न सफल भएको रासोपा दल सिंगै रहेको छ। त्यस्तै सहमतिको प्रस्तावनामा धेरै विषयहरूलाई संक्षेपीकरण गरेर प्रस्तुत गरिएको बुझ्न सकिन्छ, जसका 10वटा बुँदाहरू यस प्रकार छन्। नम्बर 1 मा सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध रहने भनिएको छ। त्यस्तै दोस्रो नम्बरमा सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने भनिएको छ भने तेस्रो नम्बरमा बहुलवादी लोकतान्त्रिक प्रणाली भित्र रहने भनेर बताइएको छ। त्यस्तै चौथो नम्बरमा असल शासन कायम गर्ने भनिएको छ भने पाँचौं नम्बरमा आम नागरिकका आकांक्षालाई सम्बोधन गर्ने पनि भनिएको छ।
लोकतान्त्रिक प्रणाली
त्यस्तै छैटौं नम्बरमा सबै सुसंस्कृत एवं परिवर्तनकामी राजनीतिक शक्तिहरूबीच सहकार्य गर्ने भनिएको छ। अनि
त्यही हो। अब जो पनि परिवर्तन चाहनुहुन्छ नि अहिले, हुन त नेपाल देशमा परिवर्तन नचाहने को नै होला र झोलेहरू बाहेक है, उनीहरूले आफूले आफूलाई झुक्काएको त्यो पनि किनभने पार्टीमा अलरेडी भइसकेको छ, अड्केको हो उनीहरू पनि होइन। तर नेपालले परिवर्तन चाहिरहेको छ। सो त्यो टाइममा सहकार्य सबैजना नयाँ जसलाई परिवर्तन चाहन्छ सहकार्य गर्ने भन्न खोजेको त धेरै राम्रो कुरा हो र सबैजना आउनु पनि पर्छ। उहाँहरूसँगै हर्क साम्पाङ, अब हाम्रो कुलमान सर होइन, उहाँहरू पनि जोडिनु भयो भने पुरानो पार्टी जाने 100% पक्का पक्की नै हो होइन, त्यसमा कुनै डाउटै छैन। तर अब हर्क साम्पाङको पनि आफ्नै खालको स्टोरी छ होइन, उहाँले आफूलाई पुस गर्नु चाहिँ राम्रो कुरा हो होइन, आफूलाई त्यसरी इन्डिपेन्डेन्टली लिएर जानु राम्रो कुरा हो। तर उहाँले धेरै के बकवास गरिरहनु भएको छ भन्दाखेरि खालि बालेनलाई यो बालेन ऊ, उहाँले पनि पुरानै त्यो पार्टीहरूको पारा चाहिँ अलिकति पक्रिनु भएको कि जस्तो चाहिँ मलाई कता कता फिल हुन्छ। किन भन्दाखेरि अरू कुराले होइन कि उहाँले खालि आफ्नो कुरा नगरेर अरूको कुरा गर्ने के, जस्तै उहाँले बालेनको कुरा गर्ने, यो मान्छे फटा हो, यो मान्छे यस्तोबाट परिचालित हो, यो मान्छे यस्तो हो, ऊ मान्छे यस्तो, आफू चाहिँ के गर्ने भनेर आफूलाई बढाउन छोडेर फेरि उहाँले पनि खुट्टै तान्ने क्या, बालेनको खुट्टै तान्ने भने खुट्टा तान्ने भनेको बालेनको कुरा गर्ने, कुरा काट्ने प्रविधिमा गइसक्नुभयो उहाँ। किनभने मैले दुई चारवटा भिडियो उहाँको पनि हेरेको थिएँ, फलो गरेको थिएँ। के भन्नुभएको छ भन्दाखेरि अब विदेशी शक्तिबाट परिचालित जेनजीलाई उचाल्ने होइन, अनि जेनजीलाई उचालेर नेतृत्व गर्न नआइदिने, अनि भाउ खोजेर बस्ने, अनि परिचालित समयको मौका कुर्ने यस्तो मान्छे ह्यान त्यान भनेर उसको मात्रै कुराहरू काटेर बसिरहनु भएको छ उहाँले। आफूलाई अगाडि बढाउन छोडेर म नि देश बनाउन आएको मान्छे हो, ल सँगै मिलेर गरौँ भनेर त्यो टाइपको मिलेमतोमा नगएर उहाँले चाहिँ कुरा काट्नतिर लागिरहनु भएको छ होइन। ठिक छ, त्यो हिसाबले अब किन गरिरहनु भएको छ, कसो गरी गरिरहनु भएको छ त्यो उहाँलाई थाहा होला होइन। मेबी उहाँलाई बृहत रूपमा थाहा होला त्यसको बारेमा, उहाँलाई पक्कापक्की केही समाचार होला कि उहाँहरू विदेशीबाट प्रचालित हुन्, म विदेशीबाट प्रचालित हुन चाहदिनँ भन्ने हिसाबले एक्लै जान खोज्नु भएको होला होइन। तर अहिले देशले चाहेको भनेको परिवर्तन हो होइन, पुरानो पार्टीहरूलाई हटाउने हो होइन। उहाँ पनि यदि मिलेर जानु भएको भए अहिले अनि भोलि पर्सि एकचोटि यो पुरानो सिस्टम फालिसकेपछि चाहिँ नि अनि उहाँले आफ्नो कुरा निकालेर ल यस्तो यस्तो भनेर त्यहाँबाट कन्टिन्यू गर्नुभएको भए अलिकति लजिकल लाग्थ्यो मलाई चाहिँ नि होइन। तर अहिले त्यो मागे होइन नि त, देशले अहिले नै छुट्न मागे होइन नि त, अहिले त एकीकृत हुन पऱ्यो नि त सबै नयाँ पार्टीहरू यताउता हो। यो एकीकृत देशले के मागेको छ भन्दा पनि उहाँ आफ्नो हिसाबले गइरहनु भएको छ क्या अहिले होइन। सो अहिले तत्काललाई देशले मागेको कुरो भनेको परिवर्तन त्यो गरेर अनि त्यस पछाडि यो पुरानो पार्टी फालिसकेपछि उहाँले आफ्नो हिसाबले ल यिनीहरू परिचालित रहेछन् यताउता भन्ने हिसाबले आफ्नो हिसाबले आफ्नो पाराले गर्नुभएको भए अलिकति अन्डरस्ट्यान्डेबल हुन्थ्यो पनि। तर अहिले जानुभन्दा अगाडि नै, जोडिनुभन्दा अगाडि नै देशले मागेको कुरा के हो भनेर यो एकता सबैजना भइरहेको बेलामा उहाँ यसरी छुट्टिन खोज्नु भनेको एकीकृत हुन नखोजेको होइन। त्यसले चाहिँ नि झन् ब्रेक भइरहेछ कि भन्ने सङ्केत मलाई चाहिँ त्यस्तो लागिरहेछ है। सो उहाँको आफ्नै केही होला होइन, त्यसमा अब उहाँलाई नै थाहा होला त्यसको बारेमा। त्यो चाहिँ मलाई आफूलाई पर्सनली लागेको एउटा आफ्नो ओपिनियन मात्रै हो है। सो या कन्टिन्यू गरौँ।
सातौं नम्बरमा जेनजी आन्दोलन र त्यस अघिका आन्दोलनका शहीद तथा घाइतेहरूको बलिदानलाई सम्झने भनेर भनिएको छ भने आठौं नम्बरमा समान अठोट बोकेका शक्तिहरूसँग सहकार्य गर्ने भनिएको छ।
एक्ज्याक्टली। अनि यहाँ एक्ज्याक्टली यही नै हो, लाइक के अरे जेन्जीहरूको घाइतेहरू, अब जेन्जीहरूले त्यत्रो आन्दोलन भयो, ऊ भयो, मान्छेहरूले त्यत्रो ज्यान गुमाए, त्यो के को लागि भन्दाखेरि परिवर्तनको लागि हो नि त होइन। परिवर्तन भनेको के हो त अब अहिलेको स्टेटमा भन्दाखेरि पुरानो पार्टी पुरानो सिस्टम हटेपछि नयाँ केही आयो भने चाहिँ बल्ल परिवर्तन भयो। अब नयाँ केही आएन, त्यही पुरानै मान्छे भयो, पुरानै नेता, पुरानै प्रधानमन्त्री, पुरानै सिस्टम भयो भने त परिवर्तन के आयो नेपालमा? र त्यो त्यत्रो मान्छे मरेको के को लागि मरे, के को लागि ज्यान गुमाए, त्यसको मिनिङ नै आएन क्या होइन। सो त्यसलाई मिनिङफुल बनाउनलाई भए पनि नेपाली जनताहरू सबै मिलेर उहाँहरूलाई सपोर्ट गर्नु, योचोटि गर्नुहोस्, सधैँ गर्नै पर्दैन, एकचोटि गर्नुहोस्, भगवान् नमान्नुहोस्, सपोर्ट मात्रै गरिदिनुहोस्। किनभने त्यत्रा मान्छे मरेका छन्, उनीहरूले चाहेको परिवर्तन हो, उहाँहरूलाई जिताउनु भयो भने नेपालमा अवश्य परिवर्तन आइ नै हाल्छ 100%। किनभने त्यो पुरानो एमाले माओवादी काङ्ग्रेसहरू सबै साइड लागेपछि हटेपछि तपाईँको परिवर्तन भइ नै हाल्यो। सो त्यो जेन्जीले चाहेको कुरा पायो क्या त्यसपछि, सो त्यसको मिनिङ पनि लाग्यो होइन। त्यही हो,
आठौं नम्बरमा समान अठोट बोकेका शक्तिहरूसँग सहकार्य गर्ने भनिएको छ। त्यस्तै 9 नम्बरमा राष्ट्र सेवालाई साझा लक्ष्य बनाउने पनि भनिएको छ भने 10औं नम्बरमा पहिलो पक्ष राष्ट्रिय स्वतन्त्र पार्टी र दोस्रो पक्ष बालेन्द्र शाहबीच सहमति गर्ने भनेर लेखिएको छ।
कडा एउटा पार्टी एउटा स्वतन्त्र
यो सम्झौताले राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त सामाजिक न्याय सहितको उदार अर्थतन्त्र हो भन्ने बुझिन्छ भने उद्देश्य चाहिँ सबै नेपालीको समतामूलक उन्नति र असल शासनबाट राष्ट्र सेवा गर्ने भन्ने बुझिन्छ। त्यस्तै
एटलिस्ट अहिलेको सिचुएसनमा भन्नुपर्दाखेरि होइन, बालेन एज अ मेयर करप्सनको त्यस्तो केही देखिएको छैन होला, उसले आफूले भने जति कामहरू गर्न सकेका छैन होला, किनभने इन्डिपेन्डेन्ट क्यान्डिडेट हो, इन्डिपेन्डेन्ट उठेर आएको मान्छे हो होइन। कति कुराले रोक्ने पनि त होला नि, काम हुन नदिएको होला, अब ठाउँमा पुगेपछि गर्ला, त्यो गरेको हेरौँ न, 2-4 वर्ष उसलाई दिएर हेरौँ, भएन भने कराउने त छँदैछ नि, कहाँ जान्छ र, देश त्यहीँ हुन्छ, हामी त्यहीँ हुन्छौँ, सबैजना त्यहीँ हुन्छौँ होइन, कहाँ जान्छ र। तर अहिलेलाई चाहिएको भनेको परिवर्तन हो नि त, त्यो परिवर्तन त उहाँहरू अगाडि गइरहनु भएको छ, उहाँहरूलाई दिनुहोस् क्या एकचोटि, म चाहिँ त्यो भन्छु, भोट दिनुहोस् ढुक्कै आँखा चिम्लेर, किनभने पुरानो हामीले हेरिसक्यौँ, यत्रो भइसक्यो होइन, नयाँलाई दिनुहोस्। जेन्जीले खोजेको परिवर्तन यही हो होइन, परिवर्तन आउँछ। अब उहाँहरूले अहिलेसम्म चलाउनु भएको छैन, उहाँहरूलाई यत्तिकै देश चलाउनु भएको छैन, चलाउँदै नचलाइकन यत्तिकै ए यिनीहरू राम्रो गर्दैनन् ह्यान त्यान भनेर भन्नुभन्दा पहिला चलाउनु दिनुहोस्, गरेनन् भने अनि भन्न त छँदैछ नि, त्यो कहाँ छ र होइन। सो पहिला चलाइसकेकोलाई त थाहा छ त यिनीहरूले के गरे कसो गरे, त्यो त हामीलाई थाहा छ, उहाँहरूले त उहाँहरूको बारेमा थाहा छैन, सक्छन् सक्दैनन्, गर्छन् गर्दैनन्, के गर्छन् कसो, we don't know होइन। सो एकचोटि अपर्च्युनिटी चाहिँ दिनुपर्छ, नयाँलाई दिनुपर्छ, गरेनन् भने भन्न त छँदैछ नि होइन, त्यो परिवर्तन यस्तो कुराहरू त भइ नै रहन्छन्।
या
सहमति पत्रमा बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र रहने भनिए पनि संघीय गणतन्त्र र संविधानको विषयमा भने केही पनि बोलिएको छैन।
त्यो चाहिँ छैन,
त्यस्तै सुसंस्कृत एवं परिवर्तनकामी राजनीतिक शक्तिहरूबीच सहकार्य गर्ने भनिएको भए पनि कस्तो राजनीतिक शक्तिलाई सुसंस्कृत एवं परिवर्तनकामी भनिन्छ भन्ने कुरा पनि प्रष्ट पारिएको छैन। अनि सम्झौताको सबैभन्दा मुख्य कुरा चाहिँ बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नु नै रहेको छ। यसरी पार्टीले आफ्नो प्रधानमन्त्री को हो भन्ने विषयमा प्रश्न पारेर चुनावमा भाग लिनु एउटा सकारात्मक कुरा हो
त्यही नै हो, त्यो राम्रो पनि हो। अनि अर्को कुरा भनेको नेपाली जनताले, नेपाली जेनजी नयाँ पुस्ताहरूले होइन, उहाँहरूले नयाँ पिँढी भनौँ न, पुस्ता भन्दा नयाँ पिँढीहरूले उहाँहरूले खोज्या पनि बालेनलाई एज अ प्राइम मिनिस्टर हेर्न खोजिरहेछ देशले होइन। होला अलिकति जेनेरेसन अलि अगाडिको जेनेरेसनहरूले उहाँहरूकै मान्छे खोज्या होला, तर नयाँ जेनेरेसनले बालेनलाई नै प्रधानमन्त्री हेर्न खोजिरहेछ होइन। सो एकचोटि किन नदिने त होइन? यो देशको जेनजीहरूको नयाँ जेनेरेसनको माग पनि भयो, एकचोटि दिउँ न त। उहाँले गरेर हेरेपछि अनि भएन भनेदेखि त छँदैछ नि होइन, कहाँ भगवान् होइन के होइन, एकचोटि ट्राई गर्न चाहिँ दिउँ न त भन्ने कुरो हो क्या मेरो चाहिँ त्यति हो।
भन्ने विषयमा प्रश्न पारेर चुनावमा भाग लिनु एउटा सकारात्मक कुरा हो। तर के यो सम्झौताले बालेन प्रधानमन्त्री बन्ने ग्यारेन्टी गर्छ त भन्ने प्रश्न भने अनुत्तरित नै रहेको छ। सहमतिको तेस्रो बुँदाले राष्ट्रिय स्वतन्त्र पार्टीको नाम, चुनाव चिन्ह र झण्डा पहिलेकै रहने भनेर भनिएको छ भने चौथो नम्बरको बुँदामा सभापति रवि लामिछाने रहने भनिएको छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले यस सम्झौताबाट केही पनि गुमाएको छैन भन्ने संकेत देखिएको छ भने
छैन, झन् धेरै विन विन सिचुएसन हो क्या यो त। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदम विन विन सिचुएसन हो। बालेन जसको एउटा स्ट्याटसमा पुरा देश ऊ हुन्छ होइन, सुनिरहेको हुन्छ, देशले सुनिरहेको हुन्छ, त्यस्तो मान्छे इन्भल्भ भइसकेपछि लोकप्रियता यत्तिकै बढी गयो स्वतन्त्र पार्टीको हो। अब झन् बढी कमाउँछ स्वतन्त्र पार्टीले, 100% स्योर हो, के पनि गुमाएको छैन। त्यही हो। अनि बालेनलाई पनि विन विन हो, उसलाई पनि विन विन हो, देशलाई पनि विन विन हो। जुन यो जेनजीको आन्दोलन भयो, परिवर्तन खोजेको, यो हुनको लागि पनि विन विन, यो सबैतिरबाट विन विन सिचुएसन देखिरहेको छु म। त्यही भएर मलाई पनि खुसी लागेको कारण चाहिँ त्यो पनि हो है।
बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने भनेर भनिनु नै सहमतिको मुख्य बुँदा हो भनेर भन्न सकिन्छ।
नाइस,
तर यो सम्झौताले मात्रै बालेनलाई प्रधानमन्त्री बनाउन सक्दैन, किनकि वर्तमान कानुनी प्रबन्ध अनुसार यस कुरामा विभिन्न अडचनहरू आउन सक्छन् र ती अडचनहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रवि लामिछानेले मात्रै चिर्न सक्ने अवस्था पनि देखिँदैन। जस्तो कि नम्बर 1 मा नेपालको संविधान 2072 को धारा 76 मा प्रधानमन्त्री बन्न प्रतिनिधि सभामा बहुमत सदस्यको समर्थन चाहिन्छ भनिएको छ। अहिलेको संवैधानिक व्यवस्था अनुसार भएका यसअघिका दुई निर्वाचनमा हालसम्म कुनै पनि एउटा दलले प्रतिनिधि सभामा बहुमत ल्याउन सकेको थिएन। त्यसैले अहिले यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउन सक्छ वा सक्दैन भन्ने निकै ठूलो प्रश्न उठेको छ। कसैले बहुमत ल्याउन नसकेमा दुई वा दुई भन्दा बढी दल मिलेर प्रधानमन्त्री चयन गर्नुपर्ने अवस्था आउन सक्छ।
पर्छ पर्छ, त्यो नि आउन सक्छ।
त्यस्तै दोस्रो नम्बरमा राजनीतिक दल सम्बन्धी व्यवस्था 2073 को धारा 24 अनुसार प्रधानमन्त्रीको उम्मेद्वार बन्ने व्यक्ति संसदीय दलको नेतामा चयन भएको हुनुपर्छ। संसदीय दलको नेता पार्टीको बहुमत सांसदहरूले चुने हुन्। अहिलेको अवस्थामा रवि लामिछाने उनको पार्टी राजसभामा शक्तिशाली छन्। त्यसैको आधारमा उनले भविष्यमा बालेनलाई संसदीय दलको नेता र प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेका हुन्। तर निर्वाचनपछि के हुन्छ भन्ने कुरा अहिले ठोकुवा गर्न सकिँदैन। यदि रवि पार्टीमा अल्पमतमा परे भने बालेनलाई नै संसदीय दलको नेता चुनिन्छ होला भनेर ग्यारेन्टी गर्न पनि मुस्किल नै पर्छ। त्यस्तै तेस्रो
त्यो चाहिँ हो, त्यो भयो भने अलिकति डिफिकल्ट हुन्छ, किनभने रविको हातमा हुँदैन सबै कुराहरू। बहुमत आयो भने त 100% त्यहाँबाट बालेनले प्रधानमन्त्री पाउन सक्छन् होइन। तर बहुमत आएन भनेदेखि अब अरू पार्टीहरूसँग मिल्नुपर्ने हुन्छ। अरू पार्टीहरूसँग मिल्ने क्रममा जहाँबाट चाहिँ बालेन प्रधानमन्त्री हुन नमान्नेहरू पनि धेरै हुन सक्छन् है। सो या त्यो समस्या चाहिँ आउन सक्छ बिचमा, त्यो हामीले बुझ्नुपर्छ है। त्यही हो। अनि अर्को भनेको जुन हर्क साम्पाङको कुलमानको पार्टीहरू छ होइन, भोलि बहुमत नआएको खण्डमा उहाँहरूसँग आबद्ध हुन चाहिँ सजिलो छ है रासोपालाई। तर अब अरू पुरानो पार्टीहरू उहाँहरूसँग मिल्न अलिक गाह्रो छ, किनभने उहाँ नयाँ परिवर्तन चाहनेहरू हो नि त, जस्तै जे भए पनि अहिलेको कन्टेक्समा उनीहरू पार्टी भनेको परिवर्तनको लागि नै नयाँ पार्टीहरू बनेका हुन्। सो या यो परिवर्तनको लागि बनेका पार्टीहरू पुरानोसँग मिल्ने त कुरै भएन, मिलिहाल्यो भनेदेखि नयाँ रासोपासँगै मिल्ने हो होइन। सो त्यो एउटा एडभान्टेज चाहिँ मैले देखेको छु है।
चुनिन्छ होला भनेर ग्यारेन्टी गर्न पनि मुस्किल नै पर्छ। त्यस्तै तेस्रो नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टी हालै विघटित संसदको चौथो ठूलो दल हो। राजसभा भन्दा ठूला नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी पार्टीहरू रहेका थिए। अब आगामी निर्वाचनमा पनि ती दलहरूले गरेको गठबन्धनहरूले रासोपालाई देशकै सबैभन्दा ठूलो दल बन्न नदिन हर सम्भव प्रयास गर्छन् भन्नेमा त कुनै शङ्का गर्नु आवश्यक नै छैन।
गर्छन्, 100% गर्छन्, 100%
त्यस्तो अवस्थामा यदि रासोपा सबैभन्दा ठूलो दल हुन सकेन अथवा संसदमा बहुमत ल्याउन सकेन भने रासोपाले अरू दलहरूसँग मिलेर प्रधानमन्त्रीको उम्मेद्वार बनाउनु पर्ने हुन सक्छ।
हुन्छ,
त्यस्तो बेलामा बालेनलाई नै प्रधानमन्त्री बनाउनको लागि उम्मेद्वार बनाउने सम्भावना झन कम हुन सक्ने पनि देखिएको छ।
हुनसक्छ, तर सम्भावना बेसी चाहिँ छ मैले देखेको। किन भन्दाखेरि अब पहिलो पार्टी नभए पनि दोस्रो पार्टी हुन सक्छ है। अब जेसुकै होस्, जे होस्, राम्रै हिसाबले जुन देश जनताले परिवर्तन चाहेको हिसाबले सम्भवतः पहिल्यै पार्टी हुन्छ यो पालि है, बहुमतै आउँछ होइन, डेन्जरै बहुमत आउन सक्छ मोस्ट प्रोभाब्ली। आएन भने पनि हुने चान्स चाहिँ छ, तर चान्स चाहिँ हुने नहुने पनि थोरै मात्रामा, न्यून मात्रामा चाहिँ छ है। अब त्यो चाहिँ हामी प्रिपेयर हुनुपर्छ, मान्छेहरूले बुझ्नुपर्छ।
कि उम्मेद्वार बनाउने सम्भावना झन कम हुन सक्ने पनि देखिएको छ।
छ छ छ
यसरी प्रधानमन्त्रीको पात्र बनाएर चुनावमा होमिने काम यसअघि नेपाली काङ्ग्रेसले पनि गरेको थियो। यसअघि 2046 सालको जनआन्दोलनपछि पहिलो अन्तरिमकालीन प्रधानमन्त्री बनेका थिए कृष्णप्रसाद भट्टराई।
कृष्ण प्रसाद भट्टराई।
अनि तिनै कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री बनाउने भनेर नेपाली काङ्ग्रेसले 2048 सालको चुनावमा भाग लिएको थियो। तर सो चुनावमा कृष्णप्रसाद भट्टराई पराजित भएका थिए। भट्टराईको पराजयमा नेपाली काङ्ग्रेसकै गिरिजाप्रसाद कोइरालाको मुख्य हात थियो भनेर पनि भनिन्छ।
तर अर्को कुरा चाहिँ अब देश जनताले बालेनलाई प्रधानमन्त्री खोजिरहेछ भनेदेखि माथिका नेताहरूले भोलि उठेर गएर त्यो नखोज्नु भनेको त्यो नेताहरू देश र जनताको लागि काम लाग्ने रहेन रहेछन् भनेर पनि बुझ्न सकिन्छ नि त होइन। बुझाइ चाहिँ
नेपाली काङ्ग्रेसकै गिरिजाप्रसाद कोइरालाको मुख्य हात थियो भनेर पनि भनिन्छ। त्यसबेला काठमाडौँ क्षेत्र नम्बर 1 को निर्वाचनमा मदन भण्डारी र कृष्णप्रसाद भट्टराई बीच प्रतिस्पर्धा भएको थियो। भट्टराई हारेर मदन भण्डारीले चुनाव जितेका थिए।
मदन भण्डारी डेन्जर
तर पछि मदन भण्डारीको मृत्यु भएपछि 2051 सालमा सोही स्थानमा अन्तरिम निर्वाचन भएको थियो। सो निर्वाचनमा भण्डारी पत्नी विद्यादेवी भण्डारी र कृष्णप्रसाद भट्टराई फेरि दोस्रो पटक चुनाव लडेका थिए। सो दोस्रो निर्वाचनमा पनि भट्टराई पराजित भए र उनी प्रधानमन्त्री हुन पाएनन्।
पाएन, अब
यो ऐतिहासिक घटनामा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुन नपाएको विषयलाई बालेनसँग तुलना गर्न त्यति उपयुक्त नहुन पनि सक्छ,
नहुन पनि सक्छ। त्यही भने मोस्ट प्रोभाब्ली बालेनले जित्ने चान्स धेरै देख्छु म है। अब त्यो भन्दैमा 100% भन्ने केही कुरा नै हुँदैन सर्टेन भनेको, तर मोस्ट प्रोभाब्ली चान्स छ। तर यो पनि हुने चान्स पनि छ होइन, यो हिस्ट्री रिपिट हुने चान्स पनि छ। सो यो हिस्ट्री रिपिट नहोस् भन्नको लागि पुरा जनता मिलेर यदि चाहनुहुन्छ, परिवर्तन नै चाहनुहुन्छ भनेदेखि नयाँ मान्छेलाई दिनुहोस्, बालेनलाई दिनुहोस्, रासोपालाई दिनुहोस्, जोसुकै होस्, XYZ, जस पुरानोलाई नदिनुहोस्, नयाँलाई दिनुहोस्, जोसुकै होस् होइन। र बालेन उठेको ठाउँमा चाहिँ 100% बालेनलाई नै दिनुहोस्, किनभनेदेखि उहाँलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ भनेदेखि त्यही नै हो।
किनकि भट्टराईले जीवनभर कुनै पनि निर्वाचनमा आफ्ना मतदाताको मन जित्न सकेका थिएनन्।
थिएन
राजा महेन्द्र कालमा 2015 सालमा भएको निर्वाचनमा गोर्खाबाट चुनाव लड्दा पनि भट्टराई पराजित भएका थिए भने
त्यो त बेग्लै केस भयो नि। अर्को कुरा भनेको भट्टराई त्यति लोकप्रियता नै छैन नि भन्नाले त्यो लेभलको मन जित्या छैन, तर बालेनले धेरैको मन जित्या छ। सो त्यो हिसाबले हिस्ट्री रिपिट नहुन पनि सक्छ।
48 र 51 साल गरेर तीन तीन चोटि उनी पराजित भएका थिए।
यप,
तर बालेन शाह नै काठमाडौँ महानगरपालिकाको मेयर पदमा अत्यधिक बहुमत ल्याएर विजयी भएका पात्र हुन्।
एकदमै एक्ज्याक्टली।
त्यसैले कृष्णप्रसाद भट्टराई भन्दा बालेन शाहको विजयी हुने सम्भावना अत्यधिक रहेको देख्न सकिन्छ।
त्यो पनि भयो, मेयर भएर अत्याधिक मतले जिते पनि। अर्को कुरा भनेको पोस्टमा आएपछि भ्रष्टाचारहरू त्यस्तो सुन्या छैन। अर्को कुरा भनेको राम्रो कामहरू धेरै गरेको देखिया छ, कति राम्रो कामहरू गर्न पाएको छैनन् होइन, गर्न पाएको छैनन्। अब धेरै दलहरूले पार्टीले गर्न नदिएर भनौँ, ठुला टाउकेहरूले गर्न नदिएर उनले गर्न पाएका छैनन् होइन। सो एकचोटि चान्स दिनु पऱ्यो नि त अब अलिकति माथि जानलाई, ताकि त्यहाँ अड्केको कामहरू देश माथि गएपछि त केही गर्लान् कि भन्ने एउटा हुन्छ। सो त्यो चान्स चाहिँ दिनुपर्छ। सो या
तर आगामी निर्वाचनको लागि बालेन शाहको प्रतिस्पर्धीको रूपमा अन्य नयाँ शक्तिहरू पनि रहेको देखिएको छ। बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच सात बुँदे सहमति भए लगत्तै अरू दुई नयाँ शक्तिहरू पनि मिल्न लागेको समाचार आएको छ। प्रचण्डले पार्टी विघटन गरेपछि नेकपा माओवादी केन्द्र छोडेका जनार्दन शर्मा र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीले ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीसँग चुनावी एकता गरेर अगाडि बढ्ने समाचार पनि आइरहेको छ।
अब यो चाहिँ अब त्यही हो, आए भने आए समझदारीमा सम्झौता भयो भने त्यो जतिको राम्रो केही पनि हुँदैन। किनभनेदेखि यो बेला नेपाललाई, हाम्रो देशलाई एकता चाहिएको छ, नयाँ पार्टीहरूको एकता चाहिएको छ। यसरी सबै नयाँ पार्टीहरू एकीकृत भएर आए भने त्यो जतिको राम्रो, त्यो जतिको नेपाली र नेपालीलाई राम्रो केही पनि हुँदैन होइन। तर अब ठिकै छ, आएनन् भने पनि अब ठिकै छ, त्यही अनुसारले के हुन्छ पछि एकीकृत हुन सकिन्छ।
त्यस्तै अर्कोतिर धरानका मेयर हर्क साम्पाङ पनि देशको प्रधानमन्त्रीको दाबी गर्दै चुनावी प्रचार प्रसारमा व्यस्त रहेका छन्।
उहाँको पनि त्यस्तै छ फेरि, यो सबै ठिक छ, उहाँको पनि सबै ठिक छ, राम्रो मान्छे हो, कसैले नराम्रो भनेको छैन। तर उहाँको मलाई एउटा मात्रै कुरा चित्त नबुझेको के हो भन्दाखेरि उहाँले आफ्नो भन्दा अरूको कुरा धेरै काट्ने के होइन। अहिले देशलाई परिवर्तन चाहिएको छ, परिवर्तन आएको पनि छैन, उहाँ फुटिरहन खोज्ने क्या। पहिला जोडौँ, पछि भएन भने फुट्ने त छँदैछ नि। पहिला अहिले के चाहिएको छ, अहिले तत्काललाई चाहिँ के चाहिएको छ त्यता फोकस नभएर उहाँ चाहिँ अहिलेदेखि त्यो अर्कै रूपमा प्रस्तुत हुनुभएको छ होइन। त्यो एउटा मलाई पर्सनली चित्त नबुझेको होइन। अरूलाई अरूको कुरा काट्ने, बालेनले यस्तो गरेन, बालेनले उस्तो गरेन, नाम नतोके पनि एकदम सबलिमिनल्ली डिस हानिरहनु भएको छ उहाँले होइन। सो त्यो कुरा चाहिँ अलिकति चित्त नबुझ्या हो। उहाँले आफ्नो हिसाबले गरे त ठिकै हुन्छ, अरूको नाम नलिकन, अरूको खुट्टा नतानिकन आफ्नो हिसाबले गर्दाखेरि नो प्रब्लम क्या। तर आफ्नो हिसाबले नगरेर खालि बालेन अरूबाट परिचालित हो, रवि यो हो ऊ हो, यसरी खुट्टा मात्रै तानेर बसेर यो त पुरानै प्रवृत्ति भइहाल्यो नि, पहिलाकै मान्छेहरूले पनि त यही प्रवृत्ति अप्नाएको त हो नि होइन। सो यो प्रवृत्ति चाहिँ नअप्नाऊ होइन, अरूको खुट्टा तानेर अगाडि बढ्नुभन्दा पनि आफै बढिरहने हो क्या। अरूले जेसुकै गरून् न, अरू नराम्रो भए नराम्रो हुन्, जेसुकै हुन्, तपाईँ बढ्नुहोस् न अगाडि, तपाईँलाई कसले रोकेको छ र होइन। तपाईँलाई सपोर्ट, तपाईँले राम्रो गर्नुहुन्छ, तपाईँलाई म सपोर्ट गर्छु नि, म अझै पनि गरिरहने मान्छे हो, तपाईँको सपोर्टरै हो म पनि होइन। तर यही एक दुईवटा कुराहरू चाहिँ अलिकति चित्त बुझ्दैन, अरूको कुराहरू नकाट्नुहोस्, अरूको कुराहरू अरूको खुट्टा तान्ने काम नगर्नुहोस्। किन भन्दाखेरि यही काम पहिलाका पार्टीहरूले पनि गरिरहेका थिए, म चाहिँ त्यही भन्छु है।
यसरी हेर्दा नयाँ शक्तिहरूमा पनि तीनजना लोकप्रिय पात्रहरू प्रधानमन्त्रीको पद दाबी गर्दै अघि बढिरहेको जस्तो देखिएको छ।
देखि
यसरी एकातिर पुराना पार्टीहरूको नेतृत्व गर्दै प्रचण्ड, ओली र देउबा भिड्दै गर्दा अर्कोतिर बालेन, कुलमान र हर्क साम्पाङ भिड्न सक्ने लक्षण पनि देखिएको छ। यस्तो अवस्थामा रवि लामिछाने र बालेन शाह बीच भएको यो सम्झौताको बारेमा तपाईँ के भन्नुहुन्छ? के अबको प्रधानमन्त्री बालेन शाह नै हुन्छन् होला त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
असल शासन कि लेन देनलाई मिले त।
ओके, अबको प्रधानमन्त्री बालेन नै होलान् त भन्ने कुरोमा चाहिँ देश र जनताले भन्दा पनि जेन्जिज नयाँ पुस्ताले चाहेको चाहिँ, नयाँ पिँढीले चाहेको चाहिँ बालेन प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने हिसाबले चाहेको छ होइन। र देशलाई पनि एउटा परिवर्तन चाहिएको छ होइन। पुरानो अनुहारको प्रधानमन्त्री चाहिँ नहोस्, नयाँ अनुहारको जो भए पनि हुन्छ। तर त्यसमा पनि अहिलेसम्म हामीले कामको हिसाबले देखेको भनेको कुलमान घिसिङ, बालेन होइन, हर्क साम्पाङ यिनीहरू नै हो होइन, यिनीहरू हो। तर अब एकले अर्काको कुरा नकाटिकन आफ्नो हिसाबले काम गर्यो भने अझ राम्रो देखिन्छ, राम्रो सुनिन्छ। पहिलाको जस्तो डर्टी पोलिटिक्स नगरेर अलिकति पोलिटिक्सलाई पनि अलिकति राम्रो, नेपाल र जनताको हितमा हुने खालको होइन, कुर्सीको लागि नभएर देशलाई फाइदा हुने खालको पोलिटिक्स भयो भनेदेखि त्यो जतिको बेस्ट त केही नै हुँदैन होइन। सो या जे होस् परिवर्तन हुनु पर्यो मेन कुरा। यो जेनजीको आन्दोलन त्यत्तिकै खेर जानु भएन होइन, मेरो चाहिँ त्यही हो भनाइ होइन।
संविधान जोगाउन कि भत्काउन मिले त,
ओके, यो त मलाई दामी लाग्यो, एकदम खुसी लाग्यो, यो हुनै पर्ने कुरा भयो होइन।
गणतन्त्र जोगाउन कि भत्काउन
सबैजना मिल्नु पर्यो क्या, सबैजना मिल्नु पर्यो, नयाँ पार्टीहरू।
बालेन र रवि किन मिले त,
बबाल
रवि र बालेन सँगै किन हिँडे त? शहीद र घाइतेको बलिदानको प्रेरणाले सामाजिक न्याय र उदार अर्थतन्त्र बनाउन।
बबाल बबाल। ल ठिक छ, त्यही हो। अब यसरी सबैजना मिलेर जानु पर्यो होइन, सबै पार्टीहरू नयाँ पार्टीहरू एक हुनु पर्यो, पुरानो पार्टी एक होला आफ्नो ठाउँमा छ। सो पुरानोलाई हटाउनु पर्यो, नयाँ परिवर्तन ल्याउनु पर्यो। मेरो चाहिँ त्यही नै इच्छा छ होइन। अब यसमा बालेनको सपोर्टर पनि होइन, के अरे हाम्रो रविको पनि होइन, म कुलमानको पनि होइन, म अर्क साम्पाङको पनि होइन। जसले देशलाई राम्रो गर्छ, जसले देश जनताको राम्रो गर्छ, म त्यसको सपोर्टर हो है। सो या अहिलेको टाइममा भन्नुपर्दाखेरि उहाँहरूले गर्छु भनेर आइरहनु भएको छ, सो उहाँहरूलाई सपोर्ट गरौँ, म चाहिँ त्यही भन्छु होइन। सो अब आउने इलेक्सनमा भोट त्यही हो, हाम्रोलाई होइन राम्रोलाई दिनु होला र परिवर्तन आओस्, किनभने जेनजीले खोजेको, नयाँ पुस्ताले खोजेको परिवर्तन हो, यो परिवर्तन ल्याउनलाई हो, यति परिवर्तन गराउनको लागि त्यत्रो आन्दोलन भएको थियो होइन। सो यो परिवर्तन आओस्, यदि आएन पुरानै फेस पुरानै मान्छे आयो भनेदेखि त्यो आन्दोलन व्यर्थमा जान्छ र 2-4 वर्षपछि फेरि अर्को यस्तै खालको आन्दोलन हुन्छ, धेरै मान्छेले ज्यान गुमाउनु सक्छन् होइन। त्यो 100% स्योर हो, किनभने पुरानै मान्छे आउँछ, पुरानै सिस्टम, पुरानै पद्धति, पुरानै स्टाइल, पुरानै हो, मान्छे फेडअप भइसक्यो त्यो कुरा देखेर होइन। अर्को कुरा हेर्नु, हजुरबाबा पनि त्यही प्रधानमन्त्री, बाले पनि त्यही प्रधानमन्त्री, मेरो पनि त्यही प्रधानमन्त्री, मेरो बच्चाको पनि त्यही प्रधानमन्त्री, कस्तो होला यो सुन्दै अचम्मको होइन। सो या त्यस्तो चाहिँ नहोस् होइन। विथ that being shed, अब सबैजना वाइज हुनुहुन्छ तपाईँहरू, वाइजली भोट दिनु होला होइन। त्यही भन्दै I'll see you on next video. See you, tata, bye bye.